दाजु, ओ दाजु, मैले त छोराछोरीलाई केही पनि सामानहरू किनिदिएको छुइनँ। घर पनि जस्तो छ त्यस्तै छ, सरसफाइ पनि केही नै गरेको छैन। म चाहिँ तपाईँलाई अलिकति बिन्ती बिसाउन आएको, पैसा अलिकति सापटी पाउँछु कि भनेर। अब मेरो हालत त्यस्तै छ दाजु, हेर्नु तपाईँलाई थाहा छँदैछ। दसैँ पनि दिनदिनै नजिकै भइसक्यो, आइसक्यो, अहिलेसम्म मासु बोलेको छैन होइन। छोराछोरी रमाइलो गर्छु भन्छ, यति चाहियो उति चाहियो यस्तो चाहियो भन्छ। दाइ मलाई अलिकति भए पनि सहयोग गरिदिनुहोस् न प्लिज दाइ, सहयोग गरिदिनुहोस् न। म दसैँपछि जसरी भए पनि तपाईँलाई दिन्छु, बरु मेरो बिन्ती छ, मलाई अलिकति भए पनि सहयोग गरिदिनुहोस् न दाइ, प्लिज दाइ, मेरो अलिकति भए पनि सहयोग गरिदिनुहोस् न। हेर भाइ, अब टेन्सन नल्याऊ होइन। मैले पनि अब मेरो पनि त घरमा यताउति केही गरेको छैन, मेरो पनि छोराछोरी छ होइन, सबलाई हेर्नै पऱ्यो। मेरो नि आमा बुवा छ, तिम्रो जस्तै आमा बुवा पनि हुनुहुन्छ। म पनि अब बर्खाभरि मिहिनेत गर्छु होइन। तिमी अब अरूले देख्दा पो बसिरहन्छ, पैसा आउँछ भन्ने देख्छ। अब मैले पनि धेरै यताउति बुझाउनु पर्ने हुन्छ हेर भाइ होइन। अनि सधैँभरि पैसा त मसँग कहाँबाट होला र। अब अहिले मेरो दसैँको हालमा चाहिँ पैसा छैन होइन। अब आजभन्दा एक दुई दिन अघि माग्नु भएको भए चाहिँ सायद हुन पनि सक्थ्यो होला, तर अहिले चाहिँ मसँग एकै रुपियाँ पनि छैन होइन। अब हेर्नुहोस् त होइन, घरमा 3000को मासु बोलेको छ पाकाको, अनि खसीको 2 किलो होइन, अनि सुँगुरको 8 किलो बोलेको छ। अब पाहुना पनि आउँछ मेरोमा, तिमीलाई थाहा छँदैछ। अनि सबै पैसा अब मासुमा, अब छोराछोरीलाई लुगा कपडा किन्नु नै पऱ्यो, यताउति गर्दा सकिसक्यो मेरो नि पैसा होइन। तिमी नरिसाउ भाइ, हेर अब मसँग चाहिँ पैसा एकै रुपियाँ पनि छैन अहिले, त्यही हो होइन। अब नरिसाउ होइन, अब सहयोग त गर्नु मन छ, मनदेखि नै मन छ है मेरो भाइलाई, तर अहिले चाहिँ पैसै छैन क्या। अब भन्नुपर्दा नि पैसै नभएपछि चाहिँ अब यस्तै हुँदो रहेछ क्या भाइ होइन। सबैले हेर्ने यस्तो उस्तो होइन, के गर्छौ त भाइ, मसँग पनि छैन, मसँग भएको भए म दिन्थेँ तिमीलाई। जोसँग आश गरेको थिएँ त्यो मान्छेले अब हुन्न भनिहाल्यो। अब त मेरो पनि दिन पुग्यो जस्तो छ, छोराछोरीले मार्छ होला मलाई। कहाँ चाहिँ के चाहिँ गरौँ त, मैले केही गर्न पनि सकिनँ। अब केही गरेर उँभो लाग्छ जस्तो लाग्दैन मलाई। म चाहिँ अब त्यो छोराछोरीले गर्दाखेरि मेरो आज यस्तो हालत भयो होइन। म चाहिँ दिनरात उनीहरूको लागि दुःख गरेँ, पुगेन। अब अरूसँग सापट्टि माग्न जाँदा सुद्धा मलाई पत्याएन। म चाहिँ के गरौँ त अब, दुःख यस्तै छ मेरो। सबैजनाले देखेर तर्सिन्छ, सबैजनाले दिँदैन, के गर्नु त। अब अर्को ठाउँ ट्राई गर्नु जानु पर्ला, जे होला होला, जे हुन्छ हुन्छ। लास्टै निराश भयो म त। अब जो मान्छेलाई मैले मानेँ, मैले जो मान्छेलाई सम्मान गरेँ, उहाँले नै मलाई दिनु चाहनु भएन। म त अब डुबेँ त। विश्वास कसैलाई नि गर्नु नहुने रहेछ। विश्वास गर्यो कि घात गरिहाल्ने, यो बानी चाहिँ मान्छेको के हो के हो होइन। अब दुःख परेको मान्छेलाई सहयोग गर्नु भावना पनि नहुँदो रहेछ। ठिकै छ, अब के गर्नु त हौ, म गरिब दुखीलाई।